बढी भक्तजनहरू पनि आउनुहुन्छ, दर्शकहरू पनि आउनुहुन्छ। यो पौराणिक कालदेखि जात्रा कहिलेदेखि सुरु भयो, किन मनाइन्छ जात्रा, जात्रा मनाउनुको उद्देश्य के हो, यसको बारेमा छोटकरी बताइदिनुहोस्।
जात्रा बाबु हामीले 1996-97बाट।
दर्शकहरू, आज विशेष गरी जात्रा 2082 सालको जात्रामा म जुम्लामा छु। यहाँभन्दा पहिला म काठमाडौँतिर हेटौँडातिर हुन्थेँ, अहिले जुम्लामा भव्यताका साथ जात्रा मनाइरहेको छ। र जात्राको यहाँ विशेष गरी यहाँ कृष्ण मन्दिर र यति मान्छे पनि हो।
परम्परागतदेखि रूपमा चलाउने चलन आइरहेको हो र लाखे भक्कहरू हुन्छन्, ती भक्कहरूलाई चन्द्रनाथको अगाडि काटिन्छ।
हजुर
सानातिना वा ती जो सानातिना राक्षसै जस्तै रूप हो उनीहरूको, उनीहरूलाई काटिन्छ।
हजुर।
र मेन विशेष भनेको राक्षसहरू मारिने भयो।
विश्वभरि आज कृष्ण जन्माष्टमीको दिन, आज विशेष गरी नवमीको दिनमा जात्रा मनाइरहेका छन् देश विदेशमा र जुम्लाको जात्रा पनि हेरिरहेका छन्। के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
यहाँहरू सबैले अब हाम्रो सनातन हिन्दू धर्म हो, सबैजना कृष्ण भगवान्प्रति हाम्रो आस्था नै हुनुपर्छ। हामीले यो जुन यो भगवान्तिरको हामीले आस्था नभएसम्म हुँदैन। जुन जस्तो यो खेल भइरहेको छ त्यस्तै खेल अब हामी मानिसहरू दानव मानवहरू सबैमा हुन्छ।
हजुर। भिडियो भाइरल बनाइदिनु पर्यो क्या
कहाँ आइसक्नु चाहिँ माछाहरू अरू वर्ष। एक घन्टामा एकजना।
छैन।
ढकाल छ।
ठिकै, यो जात्रा यस्तो इष्टमित्र भेटघाट हो होइन। विशेष गरी जुम्लामा भव्यताका साथ जात्रा मनाइन्छ। अब सुर्खेत काठमाडौँतिर अलिकति मनाएको देखिन्छ, तर विशेष गरी जुम्लामा यो चन्द्रनाथ भैरवनाथमा धेरै मनाइन्छ। यो किन मनाइन्छ जात्रा, जात्राको विशेषता के छ, थोरै जानकारी भयो।
अब सबै कुरा जानकारी त छैन। जात्रा भनेको पहिलादेखि मनाउने, अब जुम्लामा मनाइआएको जात्रा हो। जात्रा अब सबै डिटेल मलाई थाहा छैन, हामीले हेरिआएको र सुनिआएको।
यो विशेष गरी यो चन्द्रनाथ भैरवनाथको लागि मनाउने हो कि कृष्ण मन्दिरको लागि हो कि के हो?
विशेष गरी चन्द्रनाथको कृष्ण मन्दिरको लागि हो।
कृष्ण मन्दिरको लागि। ए हजुर
कृष्ण मन्दिरको लागि कृष्ण हिजो जन्मेका हुनाले आज कंसलाई नाच हिजो हुन्छ।
ए जस्तै हिजो जन्मिनुहुन्छ अष्टमीको दिन होइन, आज नवमीको दिन जात्रा समाप्त हुन्छ, काटिन्छ।
अनि आज अष्टमी, आज रामनवमी समाप्त हुन्छ। एउटा उसलाई कृष्णलाई समाप्त गर्ने हुने एउटा परम्परा त्यो हो।
हजुर।
अनि त्यही पहिल्यै हामी हेर्दै आएको एउटा माध्यम पनि हो सबैको भेटघाट। अनि इष्टमित्र
जात्रामा कस्तो कस्तो नृत्य देउडा के के हुन्छ, कस्तो कस्तो गरिन्छ, के छ संस्कृति पहिलादेखि अहिलेसम्म?
देउडा त जात्रामा हिजो राति देउडा गरिन्छ। हिजो दिउँसो बाल गोपाल एकछिन देखाइन्छ।
हजुर हजुर
अनि त्यसपछि रात 12 बजे कृष्ण जन्माएर।
हजुर। यस्तै हो जात्रा। कस्तो छ बाजे?
तर त्यही पनि यहाँ जुम्ला पहिल्यैदेखि अब नेवारको चलनै हो, त्यही कारणले नेवार बजारमा नेवारको बस्ती छ, त्यही कारणले जात्रा उहाँको संस्कृति हो, त्यही कारणले मनाउनुहुन्छ।
हजुर।
अनि हामीहरू तर बाहुन छेत्री भए पनि हामीहरू त्यसको समावेश भइदिन्छौँ, हामीहरू हेरिदिन्छौँ।
विशेष गरी जुम्लामा तीर्थस्थल भनेको चन्द्रनाथ भैरवनाथ हो, चर्चित होइन।
उहाँ
यही चन्द्रनाथ भैरवनाथकै उसमा मनाइन्छ कि कृष्ण मन्दिर पनि देखेँ उता, कृष्ण मन्दिरको लागि मानिन्छ?
चन्द्रनाथ भैरवनाथको पनि मनाइन्छ, कृष्णमा पनि कृष्ण जन्माष्टमी।
छ्या, म त बनाउन राम्रो लाग्दैन, म टिकटक हाल्नुपर्छ।
सब चेन्ज भयो क्या, ठाउँै कस्तो छ हेर।
सबैजना त
लडाइँ त्यसले गर्छन्, अकल पकल हुन्छ। अनि
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
नधकल्नु ल। दर्शकहरू, आज विशेष गरी जात्रा 2082 सालको जात्रामा म जुम्लामा छु। यहाँभन्दा पहिला म काठमाडौँतिर हेटौँडातिर हुन्थेँ, अहिले जुम्लामा भव्यताका साथ जात्रा मनाइरहेको छ। र जात्राको यहाँ विशेष गरी यहाँ कृष्ण मन्दिर र चन्द्रनाथ भैरवनाथ बटुक भैरवनाथको नाममा मनाइन्छ। र यहाँ जात्रा भिडभाड भइसकेपछि चन्द्रनाथ मन्दिरको टखरामा पनि यसरी दर्शकहरू हुनुहुन्छ, प्रशासनमा पनि हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी मैले यो जात्रा पछाडिको भिडियो देखाइरहेको छु। र जात्रामा पनि एकदमै भित्र ठाउँ साँघुरो छ, त्यस कारणले ल हेर्नुहोस् यसरी मन्दिरमा बस्नुभएको छ। बुढी आमाहरू हुनुहुन्छ, बच्चा बच्ची सबै यहाँ सेफ पनि छ, सुरक्षित पनि छ। र जात्रा किन मनाइन्छ, कसरी मनाइन्छ र जात्रामा के कस्तो हुन्छ, सम्पूर्ण दृश्यहरू र सम्पूर्ण भिडियोहरू मैले तपाईँलाई ल्याएको छु। तपाईँहरू विश्वभरि कुना कुनाबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। बाँकी तपाईँको नजरमा हेर्नुहोस् भिडियो जस्तो कि त्यस्तो।
हजुर, मेरो नाम लक्ष्मी रावल हो।
कहाँदेखि आउनुभयो हजुर? यतै कि कहाँ?
घर चाहिँ यही नै हो।
ए, स्थानीय बासिन्दा हुनुहुन्छ।
स्थानीय, हजुर, स्थानीय।
विशेष गरी जुम्लामा जात्रा मनाइरहेको छ।
हजुर।
जात्रामा धेरै लाखेहरू अनि कृष्ण भगवान् सबै छन्।
विशेष गरी यहाँ यो चन्द्रनाथ अनि त्यहाँ कृष्ण मन्दिर छ।
हजुर।
विशेष गरी लाखेहरू विशेष कृष्ण मन्दिरमा काटिन्छन् या चन्द्रनाथ नजिकै काटिन्छन्, कहाँ काटिन्छ?
यो जात्राहरू चाहिँ यो पहिलेदेखि परम्परागतदेखि रूपमा चलाउने चलन आइरहेको हो र लाखे भक्कहरू हुन्छन्, ती भक्कहरूलाई चन्द्रनाथको अगाडि काटिन्छ।
हजुर
सानातिना अब ती जो सानातिना राक्षसै जस्तै रूप हो उनीहरूको, उनीहरूलाई काटिन्छ।
हजुर।
र मेन विशेष भनेको लाखे भनेको कंस हो। अनि त्यो कंसलाई काट्नको लागि त कृष्ण मन्दिरको अगाडि नै काटेर उसको रथ घुमाउनु पर्छ, अनि विशेष माथि नै काटिन्छ।
ए विशेष गरी साना लाखेहरू यहाँ काटिन्छन् चन्द्रनाथ यो भैरवनाथ मन्दिर नजिकै होइन?
साना साना, हजुर, सानो सानो चन्द्रनाथको अगाडि काटिन्छ।
अनि ठुलो चाहिँ मेन भक्कु ठुलो कृष्ण मन्दिर अगाडि काटिन्छ।
हजुर, मेन लाखे बनेको हुन्छ जुन कंस हो, त्यसलाई चाहिँ कृष्ण मन्दिरको अगाडि नै काट्नुपर्छ, कृष्ण भगवानको अगाडि।
हजुर। अनि विशेष गरी यहाँ जुम्लामा भव्यताका साथ जात्रा मनाइन्छ, यसको विशेषता के छ? जात्रा किन मनाइन्छ यहाँ विशेष गरी?
जात्रा त यो परम्परागतदेखि यो भगवान्कै रूप हो, भगवान्कै रूपबाट कृष्ण भगवान्को जन्म हुन्छ। कृष्ण भगवानको जन्म भए हुनाले नै त्यही खेलको परम्परा नै अब त्यो मनाउने गर्नुपर्छ। यो सानातिना राक्षसहरू मारिने भयो।
हस्, यहाँलाई विश्वभरि आज कृष्ण जन्माष्टमीको दिन, आज विशेष गरी नवमीको दिनमा जात्रा मनाइरहेका छन् देश विदेशमा र जुम्लाको जात्रा पनि हेरिरहेका छन्।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
यहाँहरू सबैले अब हाम्रो सनातन हिन्दू धर्म हो, सबैजना कृष्ण भगवान्प्रति हाम्रो आस्था नै हुनुपर्छ। हामीले यो जुन यो भगवान्तिरको हामीले आस्था नभएसम्म हुँदैन। जुन जस्तो यो खेल भइरहेको छ त्यस्तै खेल अब हामी मानिसहरू दानव मानवहरू सबैमा हुन्छ।
हजुर
त्यस कारणले कृष्ण भगवान्को जुन यो प्रक्रिया चाहिँ गर्नै पर्छ, हुनुपर्छ। त्यसले गर्दाखेरि अब यो संस्कार पनि भयो एउटा, होइन, संस्कृति भयो, संस्कार हो, आफ्नो यो संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्छ भन्ने।
एकदमै। विशेष गरी अब जात्रामा र विशेष गरी जात्रामा अब जाँड रक्सी खाएर हो हल्ला गर्ने, झैझगडा गर्ने यस्तो चाहिँ गर्नु भएन होइन?
हजुर, त्यो चाहिँ गर्नु हुँदैन। तर मान्छेहरूमा सोच विचार हुनुपर्छ कि भगवान्को अवतार त यसरी हुन्छ भनेर मान्छेहरूले पनि बुझेर यो भगवान्कै खेल जस्तो हो भनेर यस्तो यो जुन मदिरापान, धुम्रपान भन्ने अन्य अन्य यो दुर्व्यसनतिर त्यो गर्नु हुँदैन।
हस्, यहाँलाई धन्यवाद छ।
हुन्छ, हस्, धन्यवाद।
अगाडि बस्न सकिँदैन दिदी।
अब अगाडिको मान्छे
नमस्कार आन्टी, यहाँलाई च्यानलमा स्वागत छ।
नमस्कार।
विशेष गरी हामी जुम्लाको जात्रामा आइरहेका छौँ। कस्तो लागिरहेछ जात्रामा पहिला तपाईँलाई?
जात्रा ठिकै छ, भेटघाट छ, रमाइलो छ।
रमाइलो भइरहेछ। पछाडि बस्नु भएको छ, अगाडि पनि त्यस्तै धकल पकल छ होइन?
पछाडि भन्नु धक्का धकल छ।
ठिकै हो, जात्रा यस्तो इष्टमित्र भेटघाट हो होइन? विशेष गरी जुम्लामा भव्यताका साथ जात्रा मनाइन्छ। अब सुर्खेत काठमाडौँतिर अलिकति मनाएको देखिन्छ, तर विशेष गरी जुम्लामा यो चन्द्रनाथ भैरवनाथमा धेरै मनाइन्छ। यो किन मनाइन्छ जात्रा? जात्राको विशेषता के छ, थोरै जानकारी भयो।
अब सबै कुरा जानकारी त छैन। जात्रा भनेको पहिला चाहिँ मनाउने, अब जुम्लामा मनाइआएको जात्रा हो। जात्रा अब सबै डिटेल मलाई थाहा छैन, हामीले हेरिआएको र सुनिआएको।
यो विशेष गरी यो चन्द्रनाथ भैरवनाथको लागि मनाउने हो कि कृष्ण मन्दिरको लागि हो कि के हो?
विशेष गरी चन्द्रनाथको कृष्ण मन्दिरको लागि हो।
कृष्ण मन्दिरको लागि। ए हजुर।
कृष्ण मन्दिरको लागि कृष्ण हिजो जन्मेका हुनाले आज कंसलाई नाश गर्ने हिजो हुन्छ।
ए जस्तै हिजो जन्मिनुहुन्छ अष्टमीको दिन होइन, आज नवमीको दिन जात्रा समाप्त हुन्छ, काटिन्छ।
अनि आज अष्टमी, आज रामनवमी समाप्त हुन्छ। एउटा उसलाई कृष्णलाई समाप्त गर्ने हुने एउटा परम्परा त्यो हो।
हजुर।
अनि त्यही पहिले चाहिँ हामी हेरेर आएको एउटा माध्यम पनि हो सबैको भेटघाट। अनि इष्टमित्र
जात्रामा कस्तो कस्तो नृत्य देउडा के के हुन्छ, कस्तो कस्तो गरिन्छ, के छ संस्कृति पहिलादेखि अहिलेसम्म?
देउडा त जात्रामा हिजो राति देउडा गरिन्छ। हिजो दिउँसो बाल गोपाल एकछिन देखाइन्छ, अनि त्यसपछि रात 12 बजे कृष्ण जन्माएर अनि आज देउडा रातभरि देउडा गरेर आज कृष्ण राधिका हनुमान अनि सबैको नृत्य देखाएर अनि बेलुकातिर
हजुर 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 हजुर। बाजा गाजाका साथ होइन सबै। एकदम यहाँलाई धन्यवाद छ है त।
नृत्य गर्छ। ल धन्यवाद।
हस्, यहीँबाट ठिक छ बरु, तल त बल्ल धकल पकल गर्छ है। दुखिसक्यो। जात्रामा विशेष गरी काठमाडौँ, सुर्खेत होइन, नेपालगञ्ज अलिकति मनाइन्छ, जुम्लामा विशेष तरिकाले मनाइन्छ। यसको विशेषता केही फरक छ कि के छ? यसको विशेषता थोरै बताइदिनु।
काठमाडौँतिर पनि नेवार त हुनुहुन्छ होइन, तर यहाँ जुम्ला पनि त हुनुहुन्छ, तर त्यही पनि यहाँ जुम्ला पहिल्यैदेखि अब नेवारको चलनै हो, त्यही कारणले नेवार बजारमा नेवारको बस्ती छ, त्यही कारणले जात्रा उहाँको संस्कृति हो, त्यही कारणले मनाउनुहुन्छ।
हजुर,
अनि हामीहरू तर बाहुन छेत्री भए पनि हामीहरू त्यसकोले समावेश भइदिन्छौँ, हामीहरू हेरिदिन्छौँ।
विशेष गरी जुम्लामा तीर्थस्थल भनेको चन्द्रनाथ भैरवनाथ हो, चर्चित होइन?
उहाँ
यही चन्द्रनाथ भैरवनाथकै उसमा मनाइन्छ कि कृष्ण मन्दिर पनि देखेँ उता, कृष्ण मन्दिरको लागि मनाइन्छ?
चन्द्रनाथ भैरवनाथको पनि मनाइन्छ, कृष्णमा पनि कृष्ण जन्माष्टमी हुनाले कृष्णको मन्दिर हुनाले उहाँ पनि मनाइन्छ।
विशेष गरी त यो कृष्ण जन्माष्टमी हो होइन? ए कृष्ण जन्माष्टमीको कारणले विशेष गरी नेपालको अरू क्षेत्र र जुम्लामा यति फरक छैन।
जुम्लामा धेरै फरक छ।
हजुर, हजुरको नाम चाहिँ?
मेरो नाम सम्झना कुमाई सेजवाल, मेरो घर त यहीँ हो।
ए कहाँदेखि आउनुभयो हजुर? ए यतै स्थानीय बासिन्दा पनि हुनुहुन्छ। के भन्न चाहनुहुन्छ? विश्वभरि दर्शकहरूले हेरिरहनु भएको छ, देश विदेशमा जात्रा पनि मनाइरहेका छन्, के भन्नुहुन्छ आम जनतालाई?
हाम्रो यो संस्कृति हो, तर विकृति नगरिदिनु होला, सबैजनाले अब हेरिदिनु होला, रमाइलो गर्नु होला, झगडा नगर्नु होला, हो हल्ला नगर्नु होला, विशेष गरी त जाँड रक्सी खाएर ननाचिदिनु होला क्या, नेचुरल तरिकाले हुन्छ नि त, त्यसरी नाचिदिनु होला।
एकदमै जो जाँड रक्सी खाएर हो हल्ला नगर्नु होला, झै झगडा पनि नगर्नु होला। हजुर हजुर, हस्, यहाँलाई धन्यवाद छ। नमस्कार छ आमा, च्यानलमा स्वागत छ। ठिक छ, उभिएर त्यो मन्दिर आएको छ। विशेष गरी जुम्लामा जात्रा भव्यताका साथ मनाइन्छ।
हजुर।
यस्तो जात्रा त सुर्खेत, नेपालगञ्ज, काठमाडौँमा पनि मनाइन्छ, तर थोरै मनाइन्छ। जुम्लामा हरेक साल यस्तै बढी भक्तजनहरू पनि आउनुहुन्छ, दर्शकहरू पनि आउनुहुन्छ। यो पौराणिक कालदेखि जात्रा कहिलेदेखि सुरु भयो, किन मनाइन्छ जात्रा, जात्रा मनाउनुको उद्देश्य के हो, यसको बारेमा छोटकरी बताइदिनुहोस्।
जात्रा बाबु हामीले 1996 97बाट हामीले सुनेको बचपनदेखि नेवार जाति हाम्रो यो बजारमा भएको हुनाले पहिला डोटी अड्डा थियो, डोटीबाट जुम्ला अड्डा आयो। जुम्ला आएपछि नेवार जातिले प्रायःजसो बढी बनाउने गर्छन्, गर्ने हो। अनि हामी पनि यहीँ भएको उसले गर्दा उहाँको कसैको मृतक निधन भएको छ भने गाई जात्रा दिन गाई बाछा भएर हामी सानसाना थियौँ, बाछा भएर अनि आउँथ्यौँ त्यहाँ पूजा गर्ने।
हजुर,
आज अनि बाल ग्वाल बाल भएर गोपिनी 1600 गोपिनी भएर आउने। अनि श्री चन्द्रनाथ भैरवनाथ मन्दिर दरबारै मालिका यो माथिबाट पल्टन आउँछ, पल्टनले सलामी अर्पण, बडी मालिकाको सलामी अर्पण दिन्छन्, बडी मालिकाको गात दरबारै मालिका।
बडी मालिका गएको पल्टन। हजुर हजुर। ए एकैछिन मैले कुरो काटेँ आमा, जुम्लाबाट बडी मालिका जानुको कारण पहिला डोटी राज्य भएर त्यहाँ जानुपर्ने हो।
हजुर हजुर, डोटी राज्य थियो त्यहाँबाट। अनि बडी मालिकाको गात पहिला यहाँ हाम्रो दरबारै मालिकामा रहेको हुनाले हामीले बडी मालिकाको गात लिएर जानुपर्ने हुन्छ। तातापानीबाट लिएर 15 दिन 16 दिन लाग्छ।
हजुर,
तातापानीबाट लिएर मानव त्यहाँबाट बडी मालिकाबाट फर्क्यो भने सिन्जा कनका सुन्दरी पञ्चमीको दिन बोको पुजेर नावडार भन्ने छ हाम्रो यहाँ, के आजभोलिको केटिएस छ, पहिलाको नावडार हो। नावडारमा पल्टन बस्थ्यो, त्यहाँबाट हामीले टुनी खेलमा पर्छेर ल्याउँथ्यौँ। अरू
हजुरको शुभ नाम भन्नुहोस् त, नाम।
मेरो नाम सावित्री उपाध्याय हो।
हजुर, घर चाहिँ कहाँदेखि आउनुभयो, यतै हो कि कता?
हजुर, मेरो माइती घर आचार्यबाडा हो।
आचार्यबाट। हजुर।
मेरो घर चाहिँ कालीकोट चिलखाया हो, चिलखाया हो।
ए चिलखाया,
हाल बस्ने यहीँ कालेखोली छ, कालेखोली।
ए यतै कालेखोली, यहीँकै बासिन्दा हुनुहुन्छ, विशेष गरी स्थानीय बासिन्दा।
हजुर, यहीँकै बासिन्दा।
अहिले
त्यही हो।
हजुरले भन्नुभयो विशेष गरी नेवारले मनाउँछन् भन्नुभयो। नेवार त काठमाडौँतिर छन्, यहाँ जुम्लामा अलिकति कमै छन्, तर पनि
छन्। सुरुवात नेवारबाटै हुन्छ भएको हो।
हजुर हजुर
अरू अनि जात्राहरू सबै जात्रा समिति यो हाम्रो थपालोभरि चारैपट्टि यो गुरु चन्द्रनाथ भैरवनाथको स्थानमा आएर दर्शन गरेर जाने। बालग्वाल भने हाम्रो 4 महिनाको हाम्रो ऊ छ, चतुर्मासा पाठ पनि यहीँ हुन्छ। चतुर्मासा भएर अनि हामीले कृष्ण मन्दिरमा पूजाआजा गरेर बस्ने। सबै यो थाना ठाडो भन्ने बाबु कस्तो छ भनेपछि हामीले मामा घरमा जानु पर्दैन, फुपूको घरमा जानु पर्दैन, कसैको घरमा जानु पर्दैन।
हजुर
यहाँ आयो भने चाहिँ ढोग भेट दर्शन भेट भएर आएको हुनाले हामीले जात्रा बढी से बढी भव्य मान्छौँ।
हजुर।
सबैबाट आउँछन्, गर्छन् र बस्छौँ।
विशेष गरी आज जात्रा विश्वभरि देश विदेशबाट काठमाडौँदेखि नेपालका हरेक जिल्ला जिल्लामा मनाइन्छ, हेरिरहेका छन्।
हजुर हजुर।
दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, के सन्देश दिन चाहन्छौँ भने चाहिँ यो श्रीकृष्ण अवतारको रूपले हामी सदा सर्वदा यो सत्य सनातन धर्म रहिरहोस्, सत्य त्रेता द्वापर कली चार युगसम्म रहिरहोस्, विकृति नहोस्, तामसी भोजन नहोस्। श्री कृष्णले दही खाएर बस्नुभएको हुनाले भगवान् कन्हैयाले हामीले पनि त्यही भोजन खाएर बस्नु पर्यो। तामसी भोजन भगवान् छुटोस्, यो कलिको माग हो, कलिको माग छुटोस् भन्ने आग्रह गर्छु।
एकदम जात्राको नाममा रक्सी खाएर होहल्ला झैझगडा नगर्न पनि अनुरोध छ होइन?
नाममा नहोस्, नहोस्, आफ्नो शान्ति रूपले होस्।
हजुर
जसरी गोकुलमा कृष्णको जन्म भयो, मथुरामा बाजी बढाइ भयो, आज हामी बढाइको साथ हर्षोल्लास साथ मनाएर नवमी मामा कंसलाई छेद गरेर हेरेका।
हस्, यहाँलाई धन्यवाद छ। अरू मैले केही सोध्न छुटेको कुरा छ केही?
हजुर, अब केही छुट्यो होला, मबाट पनि केही तलमाथि गल्ती भयो होला बाबु, त्यो माफी पाऊँ।
मैले केही सोध्न छुटेको छ कुरा?
यो हाम्रो गुरु चन्द्रनाथ भैरवनाथको अखडा ठाउँमा सुशान्ति होस्, शान्ति रहोस् भन्ने आग्रह गर्दै मेरा दुई कुरा यहीँ समाप्त गर्दै।
हस् हस्, धन्यवाद यहाँलाई पनि। आमाले एकदमै यो जात्राको बारेमा दर्शकहरू बुझाइदिनु भयो। जात्रा किन मनाइन्छ, कसरी मनाइन्छ, के के गरिन्छ जात्रामा, के गर्ने के नगर्ने सम्पूर्ण कुराहरू भन्नुभयो। तपाईँहरू विश्वभरिका कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। धन्यवाद। थोरै बस्ने कस्तो लागिरहेछ दिदी जात्रा? ठिक छ एकदमै। यही त हो जात्रा, भाइरल हुने।
नै ऊ मुढामा बस्दिन्न, मुढो छ त्यही भएर। यस्तै हो जात्रा। कस्तो छ बाजे जात्रा? यस्तै हो जात्रा। यतातिरको भिडियो लिनु। दर्शकहरू हेर्नुहोस्, यो चन्द्रनाथ टहरामाथि अगाडि बस्ने ठाउँ नै नभएर घुइँचोमा एकदमै दर्शकहरू एकदमै घुइँचो छ। अगाडि घाम हैरान, पछाडि धकल्छ, यता धकल्छ उता धकल्छ, बरु यतै ठिक छ। ल हेर्नुहोस्, यहाँ चन्द्रनाथ टहरामा टक्कै बसिरहेका छन्। यहाँ एकदम ठिक यतै हो, बरु अगाडि धकल पकल हुन्छ। ल हेर्नुहोस् दर्शकहरू, टहरा यस्तो छ चन्द्रनाथ नजिकको। यो चाहिँ लुगो उता प्रशासनमा पनि त्यसरी बसिरहेका छन्। दर्शकहरू हेर्नुहोस्, यो मन्दिरको टहरा वरिपरि छन्, बरु बुढाबुढीलाई यतै एकदमै ठिक रहेछ। त्यो बिचमा धकल पकल हुनु यता प्रशासनको माथि पनि बसिरहेका छन्। ल हेर्नुहोस् टक्कै, ल हेर्नुहोस् यसरी यहाँ बसिरहेका छन्। बरु यता आनन्दै हो, तल धकल पकल हुनुभन्दा यसरी। ल हेर्नुहोस्, ग्रुप ग्रुप बसिरहेको छ टक्कै। कस्तो लाग्यो जात्रा आमा? ठिक छ? हेर्नै पाउनु भएन। हो, एकदम पछाडि पनि आइरहेको छु त तपाईँको दृश्य लिनलाई। कस्तो लागिरहेको छ जात्रा? एकदमै राम्रो छ, यस्तै ठिक छ। अगाडि धकल पकल हुनुभन्दा। हजुर, हजुरको नाम भन्नु त?
हामी त्यो मेरो नाम माई,
ए माई, कहाँबाट आउनुभयो? यतै हो कि बजारतिर कि कता हो?
देवल गाउँबाट।
नेपालगञ्जबाट आउनुभयो। यस्तै जात्रा हेर्न पाउनुभयो, यस्तै हो भेटघाट हो होइन? अगाडि त झन् लात्ता मात्रै छ, जात्रा छैन। म पनि थाकेर यहाँ आएको यस्तै। हजुर, यस्तै। ल हेर्नुहोस्, बरु यसरी यहाँ चाहिँ मजा छ एकदमै। दर्शकहरू अगाडि पनि झन् त्यस्तै छ, अगाडि झन् गर्मी हुन्छ, धकल पकल हुन्छ, यहाँ चाहिँ एकदमै ठिक छ। हजुर, जात्रा यस्तै हो, ठिक छ, भेटघाट हो, धकल पकल सबै हुन्छ जात्रामा। हजुर हजुर, त्यही हो। दर्शकहरू हेर्नुहोस्, टक्कै यहाँ बसिरहेका छन् ग्रुपहरू, यहाँ पनि छ ग्रुपहरू। कस्तो लागिरहेछ जात्रा आन्टी?
हेर्न पाइन्न, ठिकै छ।
एकदम एकदम हो, हेर्न पाइन्न, अगाडि पनि त्यस्तै हो, धकल पकल हुन्छ, यहाँ ठिकै छ होइन? दर्शकहरू हेर्नुहोस्, टक्कै यहाँ पछाडि बसिरहेका छन्, तल धकल पकल छ, बरु यतै ठिक छ। हाई केटाहरू हाई, यहीँ ठिक छ। ए तल त धकल पकल गर्मी छ। ल हेर्नुहोस्, यहाँ टोलीहरू बसिरहेका छन् टक्कै। बरु यतै ठिक छ जात्रा, यता मजाको जात्रा रहेछ अगाडि भन्दा। ठिक छ जात्रा। नमस्कार आन्टी, नमस्कार। हजुरको नाम? कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो हजुर? लिताकोटबाट। कस्तो लाग्यो जात्रा? पछाडि बस्नु भएको छ, यस्तै हो भेटघाट होइन? अगाडि पनि त्यस्तै छ, धकल धकल छ, बरु यतै ठिक छ होइन? हस्, धन्यवाद। दर्शकहरू हेर्नुहोस्, यहाँ टक्कै नास्ता सास्ता पनि खाँदै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू सबैजना। ल यतै ठिक छ। ओहो, ल हेर्नुहोस्, यहाँ पनि पछाडि पछाडि बसिरहेका छन्। यही छ जात्रा, बरु मजा आएको यहाँ अगाडि भन्दा। ल ओहो, यतैको सिन ठिक छ बरु।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।